कार्यक्रमहरू सफल भएका छन्।
तपाई जहाँ भए पनि सेवामा हामी सदैव तत्पर छौँ।
धन्यवाद कलाकार साथीहरू। हामी कार्यक्रम अब धेरै बेर लाँदैनौँ, बढीमा 1 घन्टाभित्र हाम्रो कार्यक्रम समापन गर्ने निवेदन गर्दै उपस्थित महानुभावहरूलाई हाम्रो यो कार्यक्रमको ठिक अगाडि टोयलेटको व्यवस्था गरिएको छ, त्यसै गरी एभरेस्ट होटल अगाडि पानीको व्यवस्था गरिएको छ। सबै महानुभावहरूले त्यतातिर आवश्यक परेको खण्डमा त्यतातिर ध्यान आकर्षित गर्न म हार्दिक अनुरोध गर्दै म संक्षिप्त रूपमा मन्तव्य राखिदिनु हुनका लागि अघि नै मैले उद्घोष गरिसकेको संविधान सभाका माननीय सभासदहरू प्रतिनिधिमूलक रूपमा माननीय सभासद परशुराम तामाङज्यूलाई संक्षिप्त रूपमा सम्बोधन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसपछि कलाकार साथीहरू रेडी अवस्थामा बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
21औं आदिवासी जनजाति दिवसका सभापति महोदय, यस कार्यक्रमलाई सफलता भव्यका रूपमा मनाउनको लागि उपस्थित हुनुभएका माननीय सभासदज्यूहरू, आदिवासी जनजातिका अग्रज नेतृत्वहरू, विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुभएका जातीय नेतृत्वहरू, विभिन्न धर्मगुरुहरू, लामा गुरुजीहरू, कलाकार मित्रहरू, उपस्थित सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज हामीले यो बन्दै गरेको नयाँ संविधानमा हामी आदिवासी जनजातिहरूको हक र अधिकार, आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गराउनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। उपस्थित महानुभावहरू, हामी आदिवासी जनजातिहरूले लामो समयदेखि युगौँदेखि यो देशमा योगदान गर्दै आएका छौँ। हामी आदिवासी जनजातिहरूले विभिन्न पार्टीमा आबद्ध भएर, विभिन्न पार्टीको कार्यकर्ता भएर पनि हामीले यो देशमा योगदान गरेका थियौँ। बन्दै गरेको नयाँ संविधानको मस्यौदामा यो आदिवासी जनजातिको अधिकारको बारेमा कुनै पनि उल्लेख गरेको हामीले भेटाएको थिएनौँ। त्यसकारणले हामीले यो आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्नको निम्ति यो जनमत सङ्कलन गर्ने क्रममा पनि हामीले 75 जिल्लाबाट हामीले आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामीले उल्लेख गरेर हामीले सल्लाह र सुझाव पठाएको थियौँ। यी सल्लाह सुझावहरूलाई यो सरकारको नेतृत्वमा रहेका शीर्ष चार दलका नेतृत्वहरूले हाम्रो अधिकारहरूलाई सुनवाई हुने क्रम भएन। हामी आदिवासी जनजातिहरूसँग विगतको समयमा पटक पटक हामी आदिवासी जनजातिको अधिकारलाई सुनिश्चित गराउनको निम्ति सम्झौता गरेका अवस्थाहरू छन्। हामीले अरू जातिलाई गाली गर्ने अवस्था छैनौँ, हामी अरू जातिको विरोध गर्नेवाला पनि छैनौँ र अरूको अधिकार माग्ने अवस्था पनि छैनौँ। हामी आदिवासी जनजातिले पाउनुपर्ने अधिकार पाउनुको निम्ति हामी सङ्घर्ष गरिरहेको छौँ। अहिले हाम्रो अधिकारलाई हामीले पाउनुपर्ने अधिकारहरू पनि अहिले कटौती गरेको अवस्था छ। त्यस कारणले आज हामी यो अवस्थामा आइपुगेको छौँ। अब संविधान लेख्ने अन्तिम अवस्थामा पुगेको कारणले गर्दा हामीसँग दुईटा विकल्प बाहेक अरू हामीसँग छैन। त्यो दुईटा विकल्प भनेको आज हामी विभिन्न पार्टीमा आबद्ध रहेका सहभागी हामी सबै छौँ। हामी सबै पार्टीमा आबद्ध रहेका कार्यकर्ताहरूले ती शीर्षस्थ नेतृत्वहरू जुन जुन पार्टीको कार्यकर्ता हुनुहुन्छ ती शीर्षस्थ नेताहरूलाई दबाब दिनु एउटा विकल्प रहेको छ। अर्को विकल्प संविधान सभाभित्र रहेका सभासदहरू एकबद्ध भएर त्यहाँ संविधान सभामा अवरोध गर्नु छ भनेदेखि अर्को सहभागी सबै सम्पूर्ण आदिवासी जनजातिहरूले सडक आन्दोलन गर्नु बाहेकको विकल्प हामीले देखेको छैनौँ। दुःखका साथ भन्नुपर्छ मैले, आदरणीय उपस्थित महानुभावहरू, हामी संविधान सभाभित्र 190 भन्दा बढी जनजाति सभासदहरू छन्। हामी अस्ति यो हाम्रो बन्दै गरेको मस्यौदामा हाम्रो अधिकार देखेन भनेर हामीले हस्ताक्षर गरेर बुझाउने क्रममा हामी 60 जना भन्दा कुनै पनि सभासद उपस्थित हुन सकेन, जनजातिका सभासद हुन सकेनौँ। त्यसकारणले तपाईँहरूले चुनेर पठाउनुभएका जनजातिका सभासदहरू को को हुन्, ती सभासदहरूलाई जनजातिको अधिकार स्थापित गराउनको निम्ति त्यहाँ जाने गएर सदनमा आवाज उठाउनको निम्ति, त्यहाँ अवरोध गराउनको निम्ति यहाँहरूले पक्कै पनि उहाँहरूलाई दबाब दिने हुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। यहाँ सबै पार्टीका थोरैभन्दा थोरै सभासदहरूले, सबै पार्टीका सभासदहरूले जनजातिको कुरा उठाएको छन्। धेरै सभासदहरू जनजातिको कुरा उठाउँदाखेरिमा, जनजातिको आवाजको कुरा त्यहाँ बुझाउन जाँदाखेरिमा उहाँहरू भागेर जानुभएको हुनाले मैले अरू जातको सभासदहरूसँग अरू जातका जातलाई गाली गर्नुभन्दा आफ्ना जनजातिका सभासदहरूलाई यहाँहरूले दबाब दिएर आफ्नो संविधान देखाउनको निम्ति, आफ्नो जनजातिको अधिकारलाई सुनिश्चित गराउनको निम्ति दबाब दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र अन्तमा मैले खेल्नुपर्ने भूमिका यो संविधान सभाभित्र होस् अथवा सडक आन्दोलनमा होस्, मैले अन्तिमसम्म यो आदिवासी जनजातिको हरेक किसिमको मुद्दामा साथ दिनेछु र साथमा रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय सभासद परशुराम तामाङज्यू, उहाँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्छ। त्यसै गरी संक्षिप्त रूपमा सम्बोधन गरिदिनु हुनका लागि माननीय सभासद श्याम कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि कलाकार साथीहरू, विशेष गरी तामाङ कलाकार साथीहरू रेडी अवस्थामा उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। माननीय वक्ताज्यूहरूलाई म संक्षिप्त रूपमा सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
21औं विश्व आदिवासी जनजाति दिवस कार्यक्रमसँगै यो सडक सभा कार्यक्रमका सभानायकज्यू, आजको यो कार्यक्रममा सहभागी हुनुहुने विशिष्ट अतिथिज्यूहरू, विभिन्न आदिवासी जनजातिको अधिकार प्राप्तिका निम्ति विभिन्न क्षेत्रबाट सङ्घर्ष गर्दै आउनुहुने सङ्घ र सङ्गठनका प्रतिनिधि मित्रहरू, कलाकार मित्रहरू, राष्ट्रसेवक मित्रहरू, पत्रकार बन्धुहरू र आजको यो कार्यक्रमलाई भव्य रूपले सम्पन्न गर्नका निम्ति ऐक्यबद्धताका निम्ति उपस्थित संविधान सभाका सहकर्मी सदस्य मित्रहरू सबैमा रामेछाप जिल्ला क्षेत्र नम्बर 2 को तर्फबाट प्रतिनिधि हुनुको हैसियतले र आदिवासी जनजातिको तर्फबाट यहाँहरू सबैलाई स्वीकार्नुहोस् हार्दिक क्रान्तिकारी अभिवादन। आदरणीय मित्रहरू, हामी यतिखेर असाध्यै कष्टसाध्य क्षणमा छौँ। धेरै पूर्ववक्ता मित्रहरूले आफ्नो भनाइ राख्दै गर्दाखेरि यतिखेर हामीलाई यस्तो लागिराखेको छ कि यो मुलुकमा हिजो श्री पाँचहरूले जनतालाई अधिकार दिन नचाहँदाखेरि राजदरबारबाट बढारिनु पर्यो। आज श्री पाँचलाई बढारेर श्री चारको स्थापना गर्नका निम्ति त्यो आन्दोलन थिएन। हामीले के चाहेका थियौँ भने यो मुलुकका आदिवासी जनजातिहरू, यो मुलुकका उत्पीडनमा परेका महिलाहरू, यो मुलुकका सम्पूर्ण क्षेत्रमा उत्पीडनमा परेका आदिवासी जनजाति, पछाडि पारिएका क्षेत्र, महिला, दलित, मुस्लिम, सीमान्तकृत, लोप उन्मुख सबै प्रकार र प्रकृतिका जनताको अधिकारहरूलाई सुनिश्चित गर्नका निम्ति त्यो आन्दोलन थियो। र हामीले भन्दै आयौँ कि नेपालमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसक्यो। अन्तरिम संविधान 2063 सालको माघ 1 गते जारी भयो। त्यो अन्तरिम संविधानमा उल्लेख भए अनुसार त्यसले प्रावधान गरे अनुरूपको जुन व्यवस्था गरिएको थियो त्यो व्यवस्था भन्दा धेरै पछाडि गएर हिजो राति 11:45 बजे उहाँहरूले एउटा नेपाली जनताको अधिकारमाथि ठुलो धोका साथको सम्झौता गर्नुभएको छ। त्यसो भएको हुनाले विद्रोहको बिउ हिजो राति 11:45 बजेबाट रोपिसकियो। आज हामी आदिवासी जनजातिले भनिराखेका छौँ हामीलाई अधिकार चाहियो। आदिवासी जनजाति 21औं विश्व आदिवासी जनजाति दिवस मनाइराख्दाखेरि हामीहरू पूर्ववक्ता मित्रले भने जस्तै आज हामीले हर्ष उल्लासका साथ हिजो 11:45 बजे राति यदि आदिवासी जनजातिको पक्षमा तपाईँहरूले सहमति र सम्झौता गरिदिनु भएको हुन्थ्यो भने आज यो मञ्चमा यो देशका राष्ट्र अध्यक्षहरू, यो देशका नेतृत्व गर्ने शासकहरूलाई यो मञ्चमा राखेर फुलमाला र अबिरले स्वागत गर्ने थियौँ हामीले। आज हामीले देख्यौँ तपाईँहरू हामीलाई अधिकार दिने पक्षमा हुनुहुन्न। हामीले भन्यौँ कि सबै प्रकारका पश्चिमका मगरातहरूले मगर राज्य चाहियो भनेर माग गरेर धेरै ठुलो बलिदान र कुर्बानी गर्नुभयो। पूर्वका किराँतहरू, लिम्बुवानहरू, खम्बुवानहरू र मध्यमा आइसकिसकेपछि तामसालिङ, नेवा, त्यसपछि दक्षिणमा गइसकिसकेपछि थरुहट, त्यस्तै गरेर कोचिला, त्यस्तै गरेर अवध, सबै प्रकारका उत्पीडनमा परेका पहिचान सहितको राज्य चाहनेहरूले यो मुलुकमा धेरै ठुलो कुर्बानी गरिसकेको छ। त्यसो भएको हुनाले आदरणीय उपस्थित मित्रहरू, मैले धेरै लामो र भाषण गर्न यहाँ चाहिराखेको छुइनँ। हामीले एउटै मात्र के कुरा देखेका छौँ भने उहाँहरू आज हिजो श्री 5 शासक थियो भने आज तपाईँहरू श्री 5को ठाउँमा श्री 4 बनेर शासन गर्न चाहिराख्नु भएको छ भने यो दिवा सपना हुनेछ, यो कल्पना नगर्नु होला। हाम्रो यहाँबाट चुनौती छ यहाँहरू सबैलाई। त्यसो भएको हुनाले आदरणीय उपस्थित मित्रहरू, हामीले देख्यौँ धार्मिक रूपमा धेरै यहाँ धार्मिक सम्प्रदायहरूमा एउटा भड्काउ ल्याउने ढङ्गले कसैले हिन्दू राज्यको वकालत गर्ने, कसैले के राज्यको वकालत गर्ने। वास्तवमा भन्ने हो भने अन्तरिम संविधानले व्यवस्था गरिसकेको छ कि आज नेपाल हिन्दू धर्मनिरपेक्ष राज्य भनेर अन्तरिम संविधानमा व्यवस्था भइसकेको छ। यो अन्तरिम संविधानमा व्यवस्था भइसकेको कुरालाई तपाईहरूले काट्ने अधिकार कसले दियो? क्या आदिवासी जनजातिहरूले दिएको हो? क्या उत्पीडित जनसमुदायले दिएको हो? दिएको छैन। त्यसो भएको हुनाले तपाईहरू सिंहदरबारको बन्द कोठाभित्र बसेर जे आफूलाई मन लाग्छ त्यही नगर्नु होला। हाम्रो यो तपाईहरूलाई सुझाव छ। त्यसो भएको हुनाले आदरणीय उपस्थित मित्रहरू, अहिले खास गरिकन हामीले के चाहिराखेका छौँ भने अब एकमात्र विकल्प तपाईहरूलाई संसारमा देखिसकेको छ। हामी 21औं शताब्दीका नागरिक, आज संसारमा जनतालाई अधिकार नदिने राजा बादशाहहरूलाई घोडाबाट खसालेर फाँसीको फन्दामा लड्काउनेहरू जनताले त्यतिसम्म ताकत राख्दछन्। क्या साँचो अर्थमा नेपाली जनताले फेरि त्यही प्रकृतिको आन्दोलनको उठान गर्नुपर्ने हो? मगरातले मगर कब्जा गर्नुपर्ने हो, तामसालिङले तामसालिङ कब्जा गर्नुपर्ने हो, ए नेवारले नेवार कब्जा गर्नुपर्ने हो, मधेसमा गएपछि मधेसीहरूले मधेस कब्जा गर्नुपर्ने हो, पूर्वमा जाँदा किराँतहरूले किराँत कब्जा गर्नुपर्ने हो। यही चाहिराख्नु भएको छ। यदि चाहिराख्नु भएको छ भने आजबाट हामीले सुरु गर्यौँ, यो अभियान निरन्तर रूपमा अगाडि बढ्नेछ। यसमा संविधान सभाको सदस्य हुनुको नाताले मैले यो लोगो फुकालेर शासकहरूको अगाडि यसैलाई ढुङ्गाको बान होइन, यो लोगोको बान फ्याँकेर तपाईँहरूको साथमा आउने प्रतिबद्धता सहित मेरो आफ्नो भन्नुलाई यही अन्त्य गर्न चाहन्छु। अभिवादन।
धन्यवाद।
हेलो प्रफुल्ल, सबैजनाले ताली है।
धनी छौँ।
कि नेपालका आदिवासी जनजातिहरू हामीले मागेको अधिकार पुष्टि गर्न चाहन्छौँ, हामीले खोजेको अधिकार पुष्टि गर्न चाहन्छौँ। सांस्कृतिक विविधता पहिचानमा आधारित हामीले खोजेको अधिकार हुनुपर्छ, अन्यथा हामीले गरेको आन्दोलन निष्कर्षमा नपुगिन्जेल हामी टुङ्गो पुर्याउँदैन भन्ने उद्घोषका साथ म संक्षिप्त सम्बोधनका लागि तामाङ बौद्ध महासंघका आदरणीय अध्यक्ष डाक्टर घिसिङ निमा तामाङज्यूलाई धार्मिक संस्थाहरूको तर्फबाट संक्षिप्त रूपमा धर्मनिरपेक्षतालाई निरन्तर रूपमा अगाडि बढाउनका लागि नेपालमा हिन्दू राज्य मात्र होइन, नेपालमा हिन्दू धर्म मात्र होइन, अनेकौं धर्महरू छन्, त्यसको धर्मको सम्बोधन गरिदिनुका लागि म तामाङ बौद्ध महासंघका आदरणीय अध्यक्ष डाक्टर घिसिङ निमा तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यहाँ 21औं विश्व आदिवासी दिवसको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू र ड्यासमा उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई म तामाङ बौद्ध महासङ्घको अध्यक्षको तर्फबाट र तामाङ बौद्ध महासङ्घमा आबद्ध सबै संस्थाहरूको तर्फबाट र तामाङ बौद्ध धर्मावलम्बी सम्पूर्णको तर्फबाट यहाँहरू सबैलाई लसो फ्याफुल्ला टस्तिलेक नमस्कार। समयको पाबन्दीलाई पनि ध्यानमा राख्दै म यहाँहरू समक्ष धेरै कुरो राख्न चाहन्न र आज यहाँ हामी सम्पूर्ण आदिवासी जनजातिहरूको जमातमा आज हामी यहाँ कार्यक्रम आयोजना गरिरहेको अवस्था छ। र अब म के भन्न चाहन्छु भन्दाखेरि हामी आदिवासी जनजाति लगायतका हामी समग्र नेपालीहरू बुद्ध जन्मेको देशमा शान्तिको खोजी गरिरहेका छौँ। हामी सबै यो अवस्थामा छौँ र बुद्ध जन्मेको देश र बुद्धको भूमि नेपाललाई आज कुनै एउटा धर्मले यो देशलाई हिन्दू राज्य हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडिरहेको अवस्थामा फेरि पनि हामी बौद्ध धर्मावलम्बी लगायतका अन्य यो देशमा रहेका सबै धर्मावलम्बीहरूले यसलाई चाहिँ प्रतिकारको रूपमा र हाम्रो एउटा अन्तिम हाम्रो लक्ष्य भनेको सबै जनजातिहरू, सबै देशमा रहेका सबै जातिहरू, सबै धर्मावलम्बीहरू यो देशमा बाँच्न पाउनुपर्छ र हक हित र अधिकारको सुनिश्चित हुनुपर्छ भन्ने भावनाले अगाडि बढाएर हामी आज धर्मनिरपेक्ष राष्ट्र घोषणा हुनुपर्छ भनेर हामी आवाज बुलन्द गरेर हिँडिरहेको अवस्था छ। र यदि यो धर्मनिरपेक्षता कायम हुँदैन यो देशमा, यदि कुनै एउटा धर्मको नाममा यो राष्ट्रलाई सम्बोधन हुन्छ भने आज हामी स्वतः स्फूर्तका साथ, गौरवताका साथ हामी आफ्नो एउटा स्वाभिवाक के अरे आफ्नो एउटा अधिकारका साथ के भन्न चाहन्छु भन्दाखेरि यो देश, यो भूमि बुद्ध जन्मेको देश हो, बुद्धको भूमि हो। यदि कुनै एउटा धर्मको नामले यो राष्ट्रलाई सम्बोधन गरिन्छ, गर्नुपर्छ भन्ने कसैको मान्यता रहन्छ भने हामी पनि यो खबरदारी गर्न चाहन्छौँ, यो सम्बोधन गर्न चाहन्छौँ कि यो बुद्ध जन्मेको भूमि, बुद्ध जन्मेको भूमि नेपाललाई बुद्ध राष्ट्र घोषणा हुनुपर्छ। होइन भने सबैले चाहेको, सबैको मनमा, सबैको आकांक्षामा रहेको धर्मनिरपेक्षता, सबै चाहिँ मिलेर बस्नुपर्छ भन्ने जुन भावना छ, यो भावनाको कदर हुनुपर्छ, नत्र भने हामी खबरदारी गर्नलाई तयार छौँ भन्ने चाहिँ यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब।
२१औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा हामी आदिवासी जनजातिको सङ्घर्षको रूपमा यो सडकमा जुन कार्यक्रम भइरहेको छ, यस सभाका सभापति महोदय, मान्य सभासदज्यूहरू, श्रद्धेय लामा गुरुहरू, श्रद्धेय किराँत धर्मगुरु र पार्टीका विभिन्न पार्टीका अग्रजहरू र उपस्थित दाजुभाइ र भद्र महिलाहरू, मेरो खास केही भन्नु छैन, धेरै कुराहरू आइसकेको छ। मान्य सभासदहरूले पनि बोलिसक्नु भएको छ। हाम्रा पूर्व सभासद ककसका पूर्व अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ। तर सिर्फ मलाई लागेको एउटा दुईटा कुराहरू यहाँहरूको समक्ष राख्न चाहन्छु। आज विश्व आदिवासी दिवस धेरै राष्ट्रमा, साउथ अमेरिकाको बोलिभियामा राष्ट्रिय चाडको पर्वको रूपमा सरकारी बिदा दिएर भव्य रूपमा मनाइरहेको हुन्छ। त्यस्तै पेरुमा, ग्वाटेमाला, उरुग्वे, मेक्सिको हरेक ठाउँमा मागिरहेको छ। आज सातौं वर्ष भइरहेको छ। साउदी अरबमा पनि भव्य रूपमा विश्व आदिवासी जनजाति आदिवासी दिवस मनाइरहेको छ। हाम्रो नेपालमा पनि धेरै ठाउँमा, धेरै जिल्लाहरूमा आज आदिवासी दिवस मनाइरहेको अवस्था छ। हामी यही सिलसिलामा भर्खरै प्रस्तुत भएको पहिलो संविधानको मसौदा र अघिराति भएको सम्झौताको विषयमा, सहमतिको विषयमा केही कुराहरू राख्न उचित होला जस्तो मलाई लाग्छ। हामीले मेरो भनाइमा आदिवासी जनजातिको खासै ठुलो माग थिएन। तपाईहरू लामा गुरुले भन्नुभयो, शान्तिका अग्रदूत भगवान बुद्ध जन्मेको देश, तर यहाँका शासक वर्गहरू भन्नै पर्ने हो भने यहाँका क्षेत्री बाहुनहरू, यहाँका विद्वान तागाधारीहरू बुद्ध जन्मेको नेपाल भन्न सक्दैन। त्यो भनाउनको लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आएर हाउसमा भनेपछि मात्रै रियलाइज गरेको देश हो। बडा नाजुक अवस्था छ, विश्वास छैन। हिजो 8 प्रदेशको कुरा थियो मसौदामा, धर्मनिरपेक्ष राष्ट्रको कुरा थियो, तर एकाएक 6वटा प्रदेशको कुरा आयो भने धर्मनिरपेक्षको ग्यारेन्टी छैन। मलाई शङ्का लाग्छ। त्यस कारणले आदिवासी जनजातिहरूले आन्दोलन बिना कुनै पनि उपाय मैले देखिरहेको छैन। हालसालै भारतको लोकसभाको सभासद सांसद योगी के आदित्यनाथ आएर सिधै के भन्छ भने, अब नेपाल में हिंदू राष्ट्र कायम करने के लिए एक हाथ में माला, दूसरी हाथ में भाला लेकर आगे बढ़ना चाहिए। त्यसको बाउको राज्य हो यो। यहाँ आएर धार्मिक हस्तक्षेप किन गर्न खोज्छ? हामीलाई पनि थाहा छ, यहाँ धर्मनिरपेक्ष कायम गर्नको लागि हामीले माला लिन एक हातमा खुर्पा, एक हातमा खुक्री लिएर हामी पनि अगाडि बढ्छौँ। यदि च्यालेन्जै दिएको हो भने भर्खरै हिजो अस्ति मात्रै प्रज्ञा प्रतिष्ठानमा एउटा कार्यक्रम भयो, जनता पार्टीका नेता अर्जुन मुन्डा भन्ने आयो, त्यसले पनि केही नेताहरूलाई कान फुकेर गयो। यहाँका यस्ता नेताहरू छ आफूलाई राजनेता भन्ने, तपाईले सुन्नुभयो होला। भारतको सहयोग लिएर भए पनि हामी नेपाललाई हिन्दू राष्ट्र कायम गर्छु भन्छ। त्यसको बाउको ताकत छ भने यहीँ बसेर गर्नुपर्छ। किन भारतको सहयोग? भारतमा हिन्दू राष्ट्र किन हुन सकेन? त्यहाँ किन बोल्न सक्दैन भारतीय नेता? हाम्रो देशमा आएर किन हस्तक्षेप गर्छ? हामी आदिवासी जनजातिहरू जातीय सद्भाव नखलबलियोस् भन्ने हामी पनि चाहन्छौँ, धार्मिक सहिष्णुता नबिग्रियोस् भन्ने हामी पनि चाहन्छौँ। तर भारतीय अतिवादी हिन्दू, नेपालका अतिवादी हिन्दूहरूले हामीलाई बाध्य बनाइराखेको छ। अस्ति मात्रै तपाईँहरूले सुन्नुभयो होला, कमल नयन आचार्य भन्ने एकजनाले नेपालमा अब धर्म युद्ध हुन्छ भन्यो। हुन्छ भने हुन्छ, हामी पनि चुप लाएर बस्दैनौँ, हामीलाई आपत्ति छैन। यदि त्यो च्यालेन्ज हो भने हामी पनि युद्ध गर्न तयार छौँ। होइन भनेर भन्छ भने केही जिब्रो सम्हालेर बोल्न सक्नुपर्छ त्यस्ता धर्मगुरुहरूले। आज हामीले के मागेका छौँ? मैले धेरै हाम्रा पार्टीका नेताहरूलाई भने, आदिवासी जनजातिलाई 36वटा वर्णमालाको अक्षर मध्येमा 35वटा तिमी बाहुनहरू नै राख, एउटा प हामीलाई देऊ। हामीले खोजेको आदिवासी जनजातिको पहिचान हो, हामीले खोजेको हाम्रो पहुँच हो, हाम्रो प्रगति हो, हाम्रो प्रतिष्ठा हो। त्योभन्दा बढी हामीले खोजेको छैन। जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउनु पर्छ भन्ने हाम्रो माग हो। त्यसले धेरै हदसम्म पीडा कम गर्छ र न्याय बढी हुन्छ भन्ने हाम्रो मान्यता। क्षेत्री बाहुन यहाँ बस्न पाउँदैन भनेर हामीले भनेका छैनौँ। हिजो जसरी बसेको थियो त्यसरी नै बस्थ्यो। 4 वर्ण 36 जातको फुलबारी हो भन्छ। यदि त्यो 4 जात 36 वर्णको फुलबारी हो भने हामी आदिवासी जनजातिको माग सिर्फ एउटा हो, त्यो फुलबारीमा सबै फुल राम्रोसँग फुल्न पाउनु पर्छ। होइन भने कोही एकनास सदाबहार फुलिरहने, कोही मुर्झाएर बस्ने, त्यसले न्याय दिन्छ। त्यसकारणले म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने, साउथ अमेरिकाको बोलिभियामा जम्मा 12 जनाले आन्दोलन सुरु गरेको थियो आदिवासी जनजातिहरूले। यही काठमाडौँ जस्तो सहर छ लापाज भन्ने ठाउँमा एक कान दुई कान तीन कान यहाँका क्षेत्री बाहुन र त्यहाँको स्पेनिसहरू एउटै हो। आदिवासी जनजातिहरूले आन्दोलन गर्दाखेरि स्पेनिस केटीहरूले मुखमा चप्पलले हानिदिने, थुकिदिने यो गर्थ्यो। तर उनीहरूले लगातार त्यो 12 जनाले अभियान चलाउँदा चलाउँदा लापाजमा यसरी नै गाडी जाम गरेर आर्मी पनि भित्र पस्न सकेन र संविधान सभाको चुनाव भयो। संविधान सभाको चुनावको बैठक कहाँ बस्ने भन्दाखेरि शुक्र भन्ने सहरमा बसेको थियो। सारा सभासदहरू घरभित्र बसिरहँदा हाउसमा बस्दाखेरि बाहिर पुरा तेल झरेर झन्डै सबै सभासदहरूलाई जलाउन खोजेको थियो। त्यहाँ पनि सबै आखिरमा आएर लापाजमा गएर आदिवासी जनजातिको 100% अधिकार सुनिश्चित भएको देश हो त्यो। आज सभासदजीहरूले भन्नुभयो जनताको रायहरू सङ्कलन लिएर आएको छौँ, सुझावहरू सङ्कलन लिएर आएका छौँ। यो सबै नाटक हो मसँग सोध्नुहुन्छ भने। जम्मा सुझाव देशबाट 2 करोड 85 लाख जनता मध्येबाट 0.67% मात्रै सुझाव दिएको छ। 1,70,000 मान्छेले मात्रै सुझाव दिएको छ, आफ्नो राय बुझाएको छ। त्यही राय पनि वास्ता गरिरहेको छैन यहाँका सत्ता पक्षहरूले।
म हाम्रो वर्षमानजी गइसक्नुभयो। मलाई नेवा स्वायत्त प्रदेश घोषणा गर्ने दिनमा म ककसको अध्यक्षको नाताले बोल्न परेको थियो। माओवादी साथीहरू लाइनै बसेर मलाई के भने भने, आइबिदाई हाम्रो नेता प्रचण्डलाई बाहुन भनेर गाली नगर्नुहोस् भनेर भन्नुभयो। मैले के भने भने हिन्दीमा एउटा उखान छ, छुचुन्दर के सर में चमेली का तेल भन्ने छ के। छुचुन्द्रोको टाउकोमा जतिसुकै तपाईँले चमेलीको तेल घस्नुहोस्, अत्तर छर्नुहोस्, छुचुन्द्रो गनाउन छोड्दैन। त्यस कारणले त्यो प्रचण्ड भन्ने पुष्पकमल दाहाल भन्ने पनि बाहुनै हो। बाहुन प्रवृत्ति उसकोमा पनि छ। हामीले बाहुनको विरोध गरेका छैनौँ, क्षेत्रीको विरोध गरेका छैनौँ। हामीले त्यो बाहुनहरूको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको विरोध गरेका हौँ। मलाई भर्खरै अस्ति मात्रै सुशील कोइरालाकोमा बोलायो। एकजना नुवाकोटको नेताले एकल जातीय पहिचान हुनै सक्दैन भनेर भन्यो। एकल जातीय पहिचान हुँदैन भने एकल जातीय राज्य हामीले पनि मानिरहनु पर्ने आवश्यक छैन। त्यसकारणले हामी अगाडि बढ्नुपर्छ। धर्मनिरपेक्ष गुमाउन हुँदैन। 2019 साल वैशाख 1 गते अनपपुलर राजा राज संस्थालाई बचाउनको लागि धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको हो। योभन्दा अगाडि केही भएको छैन साथीहरू, बस्नु। 19 सालभन्दा अगाडि पनि धर्मनिरपेक्ष भन्ने, हिन्दू राष्ट्र भन्ने कुरा थिएन। केही स्वार्थी नेताहरूले हिन्दू राष्ट्र घोषणा गरेको हो। 2019 सालदेखि 62-63 को बीचसम्म हिन्दू राष्ट्रले के गर्यो यो देशमा? तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। काट मार बदमासी र त्यही राज खानदानले राज खानदानै सिद्ध्याउने काम बाहेक हिन्दू राजाहरूले केही पनि गर्न सक्दैन। आज 62-63 को आन्दोलन पछि देशको परिस्थिति हेर्नुहोस् के स्थितिमा छ। एउटा नेताले के लेखेरहेछ भने, एउटा पार्टीको नेताले बाहुन र क्षेत्रीको बुद्धि र युक्ति, आदिवासी जनजातिको बाहुबल, दलितको भक्ति भावले बनेको हाम्रो पार्टी हो भनेर लेखेको छ। के हाम्रो तिनीहरूको जस्तो बुद्धि हामीसँग छैन? हामीसँग पनि त्यो बुद्धि छ, तर षड्यन्त्र बुद्धि गर्ने आदिवासी जनजातिसँग छैन। यो देशमा समृद्धशालीको कल्पना, समृद्धशाली नेपाल बनाउने कल्पना हामीले कल्पना गर्न सक्दैन जबसम्म यहाँका उच्च जातिहरूले राज्य गर्छ। तपाईँले देख्नुभयो यो देशका हिन्दूहरूले, यो देशका ब्राह्मणहरूले राज्य सञ्चालन गरे। हिजो कतिवटा हवाईजहाज थियो, त्यो हवाईजहाज सबै खाए। हिजो सादा बस कति थियो त्यो पनि खाइदियो। हिजो यहाँ ट्रली बस कति थियो त्यो पनि खाइदियो। कृषि औजार कारखाना खाइदियो, भ्रिकुटी कागज कारखाना खाइदियो। त्यतिले पनि नअगाएपछि छाला जुत्ता कारखाना पनि खाइदियो। अनि यो समृद्धशाली देश कसरी बन्छ? अझै हामी देश बनाउँछु भन्छ। साँचो अर्थमा भन्ने हो भने समृद्धशाली देश बनाउने हो भने आदिवासी जनजातिलाई छोड्नुहोस् 15 वर्षको लागि, हामी बनाउँछौँ यो देश। बस्नुहोस् तपाईँहरू तमासा हेरेर। त्यस मैले बढी बोलेछ भने तपाईँहरू भन्नु। हामी यो देशमा शान्ति र समृद्ध हामी पनि चाहन्छौँ। हामी घुस खाँदैनौँ, हामी गुन्द्रुक र ढेँडो खाएर यो देश बनाउँछौँ। हिजो चप्पल लगाउने बाहुनहरू, पछाडि छाता दिने बाहुनहरू प्राडो र पजेरो चढेर हिँड्छ, महल बनाएर बसिरहेछ आज। हिजो टेम्पूमा हिँड्ने मान्छेहरू, यो अवस्था छ नेताहरू। अनि कसरी समृद्धशाली यो देश बन्छ? त्यस कारणले मान्य सभासदज्यूहरूसँग मेरो अनुरोध छ, दलितहरू आफ्नो अधिकारको लागि एक ठाउँमा उभिएको छ सभासदहरू, जुनसुकै पार्टीको होस्। महिलाहरू एक ठाउँमा उभिएको छ, मधेसीहरू एक ठाउँमा उभिएको छ, जनजाति सभासदहरू किन एक ठाउँमा बस्न सकिरहेको छैन? तपाईँहरू प्रयास गर्नुहोस्, भित्र तपाईँहरू पनि तताउनुहोस्, हामी सडक तताउन तयार छौँ। तर नेताहरूको अगाडि पानीले भिजेको मुसा जस्तो भएर नहिँड्नु, मेरो प्रष्ट अनुरोध छ यहाँहरूसँग। त्यस कारणले यो कार्यक्रम सडक आन्दोलन तपाईँ हामीले निरन्तर दिँदै जानुपर्छ। जबसम्म अधिकार प्राप्त हुँदैन तबसम्म हामी अगाडि बढ्नुपर्छ। यो होइन असलको साँडे झैँ च्याप्टा खाना पाएपछि सुत्दियो मूल बाटोमा, त्यस्तो होइन। आफ्नो लागि हामी आफै लड्ने हो। आदिवासी जनजातिको देश हो यो। हिन्दीमा एउटा उखान छ, मछलियों के देश में लोमड़ी बोल रहा है। आदिवासी जनजातिको देशमा यी बाहुन क्षेत्रीहरू बकवास गरिरहेछ हिन्दू राष्ट्र। म यिनै कुराहरू राखेर यो आदिवासी जनजातिको आन्दोलन पूर्ण रूपमा सफल होस् भन्ने कामना राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
छैन। धन्यवाद कलाकार साथीहरू।
राजनीतिक पार्टी, माननीय सभासदजीहरू, विभिन्न धर्मसँग आबद्ध धर्म सम्प्रदायका उपस्थित, तपाईँ हामीलाई थाहा छ 2062-63 को जनआन्दोलनको जनादेशबाट प्राप्त महत्त्वपूर्ण उपलब्धिहरूमध्ये धर्मनिरपेक्षता हो र यो धर्मनिरपेक्षता आज तपाईँ हामी सामु एउटा सङ्कटको अवस्थामा पुगेको छ। र हिजो यो जुन 62-63 सालको जनआन्दोलनबाट प्राप्त यो उपलब्धि अन्तरिम संविधानको अपरिवर्तनीय धारामा र प्रस्तावनामा लेखिएको थियो भने अहिले यो आएको प्रस्तावित मस्यौदामा एउटा संविधानको धारा 4 मा र यो परिवर्तनीय धारामा लेखिएको छ र त्यसलाई पनि अझ यो चार दलका नेताहरूले।
संसार जोड्ने यही क्षण आकाश छुन।